ल अब चाहिँ हामीले आज हाम्रो टोल कमिटीबाट चाहिँ डेङ्गु फगिङ मेसिन हान्न लागिरहेका छौँ है। हाम्रो यामबहादुर लिम्बूज्यू हुनुहुन्छ है, उहाँले चाहिँ हामीलाई यो फगिङ मेसिन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो फगिङ मेसिन चाहिँ उहाँले हामीलाई उपलब्ध गराइदिनु भएको छ। यो चाहिँ लगभग 60,000 जस्तो लागेको छ भ्याट बिल सुद्धा। र यो हाम्रो टोल कमिटीको सदस्यज्यूहरू हुनुहुन्छ है। हामी चाहिँ अब यो टेम्के मार्ग, सिवन मार्ग र सुनौलो साम्पाङ मार्गमा चाहिँ हामी हान्नेछौँ। हाम्रो चाहिँ कुल घर सङ्ख्या 80 घर रहेको छ है। यो 80 घरदेखि 81 घरमा चाहिँ हामीले यो आज डेङ्गुको मच्छर नियन्त्रण गर्न गइरहेका छौँ है त। ल हाम्रो यहाँ नजिक दबाई घोल्ने काम भइरहेको छ है। यहाँ नजिक चाहिँ 8 लिटरको बट्टा यो
एकछिन यो 10 ml होइन कि 10 ml होइन, यहाँ माथि तपाईँ फुल तान्यो भने 15 ml जान्छ।
सुरु भयो हाम्रो, अब स्टार्ट भयो इन्जिन स्टार्ट भएको यहाँ नजिक जानकारी हामी गराउँदैछौँ। ल है, अब केही क्षणमा धुवा निस्किन्छ। सुरु भयो फगिङ। हाम्रो यामबहादुर लिम्बूको ज्यूबाट सुरु भएको तल। मास्क दिएको भए हुन्थ्यो भनेको। माउन्ट कोरिया स्कुलमा पनि हामीले फगिङ मेसिन हान्दैछौँ होइन। यहाँ नजिक डिजल चाहिँ एकदमै धेरै लाग्दो रहेछ यो फगिङ गर्दाखेरि, यहाँ देख्न सक्नुहुन्छ होइन। ल अहिले चाहिँ हामी हाम्रो यो टेम्के मार्ग ठाउँमा आएका छौँ है। हामीले चाहिँ सिवन मार्ग र सुनौलो साम्पाङ मार्गमा चाहिँ हानिसक्यौँ भनेदेखि अब यो टेम्के चोकको ठुलो भूभाग रहेको छ है। यो चाहिँ माझ टेम्के मार्ग पर्दछ है, मुख्य चोक भनौँ न होइन, मुख्य चोकमा हान्दैछौँ। उता पर पनि टेम्के मार्ग हो होइन, र यहाँ पर सिवन मार्गसम्म टेम्के मार्ग हो। टेम्के मार्गको भूभाग चाहिँ अलिक ठुलो रहेको छ है, र सबैभन्दा बढी घर सङ्ख्या पनि यसै क्षेत्रमा रहेको छ, पर परसम्म पर्दछ। यो यता ओह्रालो पनि टेम्के मार्ग हो, अनि योदेखि माथितिर पनि टेम्के मार्ग हो। यो माथिसम्म टेम्के मार्ग पर्छ होइन। र हाम्रो यहाँभित्र हान्दैछ फगिङ मेसिन, धमाधम हान्ने काम भइरहेको छ है। हामीले लगभग 65% चाहिँ हानिसक्यौँ भनेदेखि अब हाम्रो 35% भूभाग रहेको छ यहाँ चाहिँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। रेस्ट गराएर सामान पनि तयार हुँदैछ यहाँ चाहिँ है। विषादी चाहिँ 1 लिटरमा 10 ml हान्नु भनेको छ। हाम्रो भाइ एकदम खलपसिन भइसकेको छ हाम्रो भाइ है, एकदम कष्ट गर्छ होइन। अब भाइलाई 2-4 दिन चाहिँ सुताउँछ भन्ने कुरा ग्यारेन्टी हो, पक्का हो। पहिलो गत साल पनि हामीले भाइलाई नै यहाँ नजिक हामीले लाइमा आएको थियौँ, भाइ 2-4 दिन थला पऱ्यो भन्ने हामीले सुन्यौँ होइन।
ल यसरी चाहिँ हामी फगिङ भन्छ यसलाई चाहिँ होइन, फगिङ हान्दैछौँ, केही देखिँदैन।
मच्छर नियन्त्रण।
मच्छर नियन्त्रण। कता हो बाटो? ल यसरी हामी हान्दै हान्दै अघि बढिरहेका छौँ होइन।
पानी जमेर नजाँदो रहेछ, ओह्रालो हुँदा पनि त्यो सिधा त्यसो बनायो भने चाहिँ हुँदो रहेछ क्या।
हजुर, सिधा बनाउनु पर्ने रहेछ।
अझै 20-25 होला नि।
छ नि अझै माथिल्लो हाम्रो कुरा बाँकी नै छ।
उताबाट गएर दुई हान्दै डल्लो। आमामामा, त्यतिले मकैबारीको उ त मऱ्यो है। नानी घर जाउँ।
दाजु
नमस्कार।
आरामै हुनुहुन्छ? ए मलाई पोल्नुहुन्छ है।